फाइनली केही दिन अगाडि मात्र सर्वसाधारण लगानीकर्ताहरूमा एफओ निष्कासन गरेको विजय लघुवित्त वित्तीय संस्था लिमिटेडको एफओ बाँडफाँड सम्पन्न भइसकेको छ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले विजय लघुवित्त वित्तीय संस्था लिमिटेडको एफओ कति बेला बाँडफाँड भयो, कहिलेसम्म हामीले यो कम्पनीको रिजल्ट चेक गर्न सक्छौँ, रिजल्ट चेक सबैभन्दा सजिलो तरिकाले कसरी गर्ने त, साथै यो कम्पनीमा कतिजना लगानीकर्ताहरूले सेयर हाट पार्न सफल हुनुभयो त र सेयर हाट पार्न सफल हुनुभएका लगानीकर्ता साथीहरूले अब कहिलेसम्म यो कम्पनीको सेयरलाई बेच्न सक्नुहोला र कति रुपियाँसम्मको नाफा कमाउन सक्नुहोला, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिनेछौँ। त्यसकारण तपाईँहरूले पनि विजय लघुवित्त वित्तीय संस्था लिमिटेडको एफओ भर्नुभएको थियो र कम्पनीको एफओ रिजल्ट चेक गर्ने तयारीमा हुनुहुन्छ वा एफओ रिजल्ट चेक गरेर कम्पनीले कति रुपियाँसम्म नाफा देला भन्ने बारेमा जानकारी पाउन चाहनुहुन्छ भने यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। साथै आइपिओ एफओ सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारीहरू एकै ठाउँमा हेर्न र सुन्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। विजय लघुवित्त वित्तीय संस्था लिमिटेडले पुस 21 गतेदेखि 24 गतेसम्म भर्न सक्ने व्यवस्था गर्दै सम्पूर्ण सर्वसाधारण लगानीकर्ताहरूका लागि एफओ निष्कासन गरेको थियो। कम्पनीले 4,66,81,700 रुपियाँ बराबरको 4,66,817 किता सेयर निष्कासन गरेको थियो। जुन कम्पनीको आइपिओमा आवेदन दिने अन्तिम दिनसम्म कुल 22,79,252 जना लगानीकर्ताहरूले आवेदन दिनुभएको थियो। उक्त लगानीकर्ताहरूले 2,66,66,79,000 रुपियाँ बराबरको 2,66,66,990 किता सेयरको लागि माग गर्दै आवेदन दिनुभएको थियो। जुन कम्पनीले निष्कासन गरेको 4,66,817 किता सेयरभन्दा करिब 57.13 गुणाले बढी हुन आउँछ। यसरी मागभन्दा अत्याधिक धेरै आवेदन परिसकेको यो कम्पनीको एफओ भर्खरै मात्र बाँडफाँड सम्पन्न भने भइसकेको छ। बाँडफाँड गर्दा कम्पनीको एफओ कम्तीमा 10 किताको दरले गोला प्रथाको माध्यमबाट बाँडफाँड गरेको छ। यसरी बाँडफाँड गर्दा भाग्यमानी 46,681 जना लगानीकर्ताहरूले मात्र यो कम्पनीमा 10 किताको दरले सेयर हाट पार्न सफल हुनुभएको छ भने 10 किता सेयर हाट पार्ने लगानीकर्ताहरूको बीचबाट पनि 20 वा 20 किताभन्दा बढीको लागि आवेदन दिनुभएको भाग्यमानी 7 जना लगानीकर्ताहरूले एक किता थप गरेर 11 किताको दरले यो कम्पनीको सेयर हाट पार्न सफल हुनुभएको छ भने कम्पनीको एफओमा 22 लाखभन्दा बढी लगानीकर्ताहरूको हाट भने रित्तो भएको छ। यसरी भर्खरै मात्र एफओ रिजल्ट बाँडफाँड सम्पन्न भइसकेको विजय लघुवित्त वित्तीय संस्था लिमिटेडको एफओ रिजल्ट चेक गर्नका लागि भने हामीले केही समय वेट गर्नुपर्ने हुन्छ। नर्मली आइपिओ एफओ बाँडफाँड भयो भने 1 घन्टा 2 घन्टासम्म आइपिओ रिजल्ट चेक गर्नको लागि, एफओ रिजल्ट चेक गर्नको लागि भने टाइम लाग्ने गर्दछ। रिजल्ट पब्लिस भइसके पछाडि पनि हामी सम्पूर्ण सर्वसाधारण लगानीकर्ताहरूलाई चेक गर्न पर्खिनुपर्ने हुन्छ। यदि तपाईँहरूले पहिले अरू कम्पनीको आइपिओ भर्नुभएको छ, रिजल्ट चेक गर्नुभएको छ भने पक्कै पनि थाहा छ होला। यसर्थ अब हामीले यो कम्पनीको एफओको रिजल्ट चेक गर्नको लागि भने 10 बजेदेखि 11 बजेसम्म पर्खिनुपर्ने हुनेछ। यदि तपाईँहरूले मेरो सेयरको मोबाइल एप्लिकेसन र वेबसाइटको प्रयोग गरेर एफओ रिजल्ट चेक गर्ने सोचमा हुनुहुन्छ भने तपाईँहरूले 3 घन्टा 4 घन्टा अझै लामो समयसम्म पनि पर्खिनुपर्ने हुनसक्छ, किनभने मेरो सेयरमा रिजल्ट देखाउनको लागि अलि लामो समय नै लगाउने गर्दछ। तर अन्य वेबसाइट वा एप्लिकेसनदेखि आइपिओ रिजल्ट चेक गर्नुहुन्छ भने चाहिँ अलि अगाडि नै रिजल्ट चेक गर्न मिल्छ। त्यसको लागि हामीले भिडियोको डिस्क्रिप्सन बक्समा एउटा सानो भिडियोको लिङ्क दिएका छौँ। तपाईँहरू नयाँ हुनुहुन्छ भने त्यो भिडियो हेरेर आइपिओ एफओ सबैको रिजल्ट चेक गर्न सक्नुहुनेछ। आइपिओ एफओ रिजल्ट चेक गर्ने लिङ्कहरू सबै त्यसै भिडियोमा रहेको छ। यदि तपाईँहरूले अलि पछि मात्र भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरूले आइपिओ एफओको रिजल्ट चेक गरिसक्नु भएको छ होला। रिजल्ट चेक गर्नुभएको छ भने तपाईँहरूले सेयर पाउनुभयो पाउनु भएन कृपया कमेन्ट गर्नुहोला। जसले यो कम्पनीको एफओ पाउनुभयो सबैजनालाई ह्युज कङ्ग्रेचुलेसन्स र सेयर नपाएका लगानीकर्ता साथीहरू पनि नआत्तिनुहोला, दुखी नहुनुहोला। अरू कम्पनीको आइपिओ आउँदैछ, तपाईँहरूले कुनै न कुनैमा पाउनुहुनेछ। सबैको आइपिओ एफओ रेगुलर भर्दै गर्नुहोला। र तपाईँहरूमध्ये कोही कसैले हाम्रो भिडियो हेरिसके पछाडि मात्र एफओ रिजल्ट चेक गर्ने तयारीमा हुनुहुन्छ भने मेरा भिडियो हेर्ने सम्पूर्ण भ्युअर साथीहरूलाई यो कम्पनीको एफओ परोस् भन्ने धेरै शुभकामना पनि दिएको छु। यसरी फाइनली विजय लघुवित्त वित्तीय संस्था लिमिटेडले निष्कासन गरेको एफओ बाँडफाँड पनि भइसकेको छ। अब कम्पनीको सेयर जसले पाउनु भएको छ उहाँहरूले लगभग 1 महिना जति वेट गर्नुपर्ने हुन्छ यो कम्पनीको सेयर कारोबारमा आउनको लागि। सम्भवतः यो कम्पनीको सेयर फागुन महिनाको 15 गतेको आसपासमा लगानीकर्ताहरूको डिमेट एकाउन्टमा आएर कारोबारमा आउनेछ। यसरी कारोबारमा आइसक्यो भने हामीले यो कम्पनीको सेयरलाई बेचेर नाफा कमाउन सक्नेछौँ। अहिलेको समयमा हामीले भिडियो बनाइरहँदासम्म करिब 767 रुपियाँमा अन्तिम कारोबार भइरहेको यो कम्पनीको मार्केट प्राइस पनि अब यसै प्राइसको आधारमा निर्धारण हुनेछ। अब कम्पनीको सेयर कारोबारमा आउने समयमा कति प्राइस हुन्छ, लगभग यसैको आसपासमै हुन सक्ने सम्भावना रहेको छ र यसैको आसपासमा भयो भने चाहिँ यो कम्पनीले 600 भन्दा बढीको 650 रुपियाँसम्मको या लगभग 700को आसपासमा ओपनिङ प्राइस पाउने सम्भावना रहनेछ। यसरी नर्मली पनि हेर्दा आफ्नो 1000 रुपियाँ छुट्याएर तपाईँहरूले 10 किता सेयर हाट पार्न सफल भएको खण्डमा 5000देखि 5500, 6000सम्मको नाफाको आश गर्न सक्नुहुनेछ। तपाईँहरूले एफिओ भने तुरुन्तै सबैभन्दा पहिलो समयमा बेच्न सक्नुभयो भने धेरै नाफा कमाउन सकिन्छ। आइपिओ जसरी धेरै राखेर बढ्ने भन्ने पक्कै पनि हुँदैन। यो त भयो विजय लघुवित्त वित्तीय संस्था लिमिटेडले निष्कासन गरेको एफिओ रिजल्ट सम्बन्धी सम्पूर्ण जानकारी। यो सँगै आजको भिडियो यति नै। अब भेटिनेछ अर्को नयाँ भिडियोमा।